फिलिप्पीको पत्र 4 अध्यायको 21 पद, 22 पद र 23 पद, यो तीनवटा पदलाई आज हामी हेर्न गइरहेका छौँ। यो खण्डमा प्रेरित पावलले है पत्रको अन्तिमतिर चाहिँ बडो केही महत्त्वपूर्ण कुराहरू द्वारा चाहिँ उहाँले चाहिँ अन्त्य गर्दै हुनुहुन्छ र यहाँ चाहिँ विशेष गरी अन्तिम अभिवादन फिलिप्पीका विश्वासीहरूलाई पावलले पत्रद्वारा चाहिँ लेखेको छ। अनि पत्र चाहिँ तपाईँहरूलाई थाहा छ, पावलले झेलखानबाट लेखिरहेको छ। र यस पत्रमा पावलले विशेष गरिकन यो अभिवादनमा पावलले यही कुराहरू चाहिँ निष्कर्षमा ल्याउँदैछ कि विश्वासीहरूको बिचमा एउटा घनिष्ठता, प्रेमलाई अझै गहिरो प्रकारले जोडको साथमा यो पत्रलाई चाहिँ निष्कर्षमा ल्याएको छ। 21, 22, 23 पदमा हामी यो कुरा हेर्न गइरहेका छौँ। तपाईँहरूको बिचमा यो पत्रको अन्तिम खण्डलाई म पढ्नेछु। यसरी यहाँ लेखिएको छ 21 पदमा, ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। 23 पद, प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग होस्। यो परमेश्वरको वचन। आउनुहोस् हामी शिर झुकाउँ। प्रभु, तपाईँले दिनुभएको यो समयको लागि हामी धन्यवाद दिन्छौँ। हरेक पल, हरेक क्षण, सबै कुराहरू तपाईँ परमेश्वरको कृपा र तपाईँको अनुग्रहले हामीले पाउँदछौँ। यसरी हामी यतिका जना यो सङ्गतिमा भेला भएर तपाईँलाई आराधना दिन, तपाईँलाई प्रशंसा दिन र तपाईँको वचनबाट उत्साहित हुन यो मौका तपाईँ परमेश्वरले आफ्नै तपाईँको अनुग्रहले हामीलाई प्रदान गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई, यसरी हामीलाई तपाईँको वचनको समीपमा फेरि ल्याउनु भएको छ। यो वचन प्रभु तपाईँ परमेश्वरले हाम्रो आत्मिक वृद्धिको लागि दिनुभएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँले हामी सबैलाई यो वचनमा गहिरिनलाई, यो वचनमा डुब्नलाई, यो वचनलाई अझै आत्मसात गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्, बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्, हामी सबैलाई तपाईँले अगुवाई गर्नुहोस्। तपाईँको आत्माको सहायता चाहन्छौँ उद्धारकर्ता येशू प्रभुको नाममा, आमेन। हामी सानो सानो उमेर छँदा हाम्रो सुजन मनिषहरू जत्रो हुने बेलामा, त्यो बेलामा चाहिँ हामी सानो सानो थियौँ। अनि हाम्रो मामाले इन्डियाबाट बेला बेलामा बाबालाई, मम्मीलाई, हामीलाई सम्बोधन गरेर उहाँले पत्र पठाउनुहुन्थ्यो, चिठी पठाउनुहुन्थ्यो। उहाँहरू चाहिँ पहाडबाट, बाबा आमाहरू पहाडबाट मधेस आउनुभयो। अनि मामा चाहिँ उहाँ चाहिँ इन्डिया लाग्नुभयो आफ्नो कमाई जागिरको लागि र उहाँले विवाह नि गर्नुभएको थिएन त्यतिखेर। र एउटा पारिवारिक पृष्ठभूमि चाहिँ एउटा भिन्दै र बेग्लै थियो। त्यो पारिवारिक पृष्ठभूमिमा मेरो आमा र मेरो मामा, दाजु, भाइ र दिदी हुनुहुन्थ्यो। र बाल्यकालमै चाहिँ उहाँहरू सानो हुँदै नै आमा बित्नुभयो। अनि बाबाले चाहिँ उनीहरूलाई, मामा र आमालाई हेला गरिकन उहाँहरू चाहिँ बाजे बज्यैको घरमा बसिरहनुहुन्थ्यो, बाजे बज्यैसँग, किनभने बाबाले चाहिँ आमाको बाबाले अर्को विवाह गर्नुभएको थियो। र दुवैजना मामा र हाम्रो आमा चाहिँ गाईगोठमा उहाँहरूसँगै हुर्कनु भयो। अनि एकले अर्कोलाई धेरै वास्ता गर्ने, माया गर्नुहुन्थ्यो। पछि मम्मीको विवाह भएपछि बाबासँग उहाँ रहनुभयो र मामा चाहिँ इन्डिया लाग्नुभयो। अनि इन्डिया लाग्नुभयो भने बेला बेलामा चाहिँ उहाँले चाहिँ पत्र पठाउनुहुन्थ्यो, आदरणीय भेनाजु, दिदी र भान्जा, दिदीमा सेवा ढोक, साथै भान्जा भान्जीमा मेरो प्यारो माया भनेर लेख्नुहुन्थ्यो। अनि मेरो आमाले पढ्न जान्नुहुन्थेन त्यतिखेर, उहाँ चाहिँ पढ्न सक्नुहुन्थेन, पढ्न उहाँमा चाहिँ उहाँको पढाइ लेखाइ थिएन। अनि बाबाले पढ्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ चिठी आएपछि बाबाले पढ्नुहुन्थ्यो नि, हामी सबैजना नजिक हुन्थ्यो। अनि बाबाले त्यो पत्रलाई चाहिँ पढिरहँदा चाहिँ अनि हाम्रो आमा चाहिँ एकदम चाहिँ त्यो शब्द सुनेर चाहिँ रुनुहुन्थ्यो। अनि एकदम आफ्नो भाइको त्यो यादले चाहिँ, सम्झनाले, ती लेखेका अभिवादनले, शब्दले चाहिँ उहाँ एकदम खुसी उसको साथमा रुनुहुन्थ्यो र के गरेछ होला भनेर चाहिँ उहाँ अलिक चिन्ता गर्नुहुन्थ्यो। र धेरै भाइको त्यो लेखेको त्यो शब्दहरू, पठाएको त्यो पत्रद्वारा चाहिँ उहाँ धेरै उत्साहित र साथै एकदम खुसी र त्यतिकै मात्रामा चाहिँ उहाँ एकदम वेदनाले पनि भरिनुहुन्थ्यो। किनभने उहाँहरू दुवै चाहिँ बाल्यकालदेखि नै एउटा टुहुरा अवस्थामा र बाजे बजैको काखमा उहाँहरू हुर्काउनु भएर गाईगोठमा हुर्काउनु भयो, सँगै गाईगोठमा जान्थ्यो, सँगै भैँसी गोठमा, उनीहरू गाईगोठमै सुतेर जीवन बिताउँथ्यो। अनि यो चाहिँ भाइ र दिदी बिचको एउटा राम्रो सम्बन्धमा चाहिँ पछि विवाह भएर दिदीको विवाह भएपछि भाइ चाहिँ फेरि इन्डियामा हुँदैन, उहाँले बेला बेला पत्र लेख्दा मम्मीलाई एकदम झझल्को आउँथ्यो आफ्नो बाल्यकालको, अनि हामीलाई चाहिँ सुनाइरहनुहुन्थ्यो बाल्यकालको हामी कति मिलेर बस्थ्यौँ, हामी एउटै मात्र मेरो भाइ हो, तिमीहरूको एउटै मात्र मामा हो भनेर चाहिँ उहाँले धेरै भन्नुहुन्थ्यो। अनि उहाँ पत्र आउने बेलामा उहाँ चाहिँ पत्र बाबाले पढेर वाचन गरेर सुनाउँदाखेरि चाहिँ उहाँ रुनुहुन्थ्यो। प्रिय, यो खण्डमा नि हामीले वास्तविकता त्यस्तै कुरा यहाँ पाउँदछौँ। विशेष गरिकन एउटा सम्बन्धको कुरा यो खण्डमा हामी पाउँदछौँ। पावलले फिलिपीका विश्वासीहरूलाई अन्तिम निष्कर्षमा चाहिँ अन्तिम पत्रको अन्त्यतिर चाहिँ केही महत्त्वपूर्ण कुरा, केही गहिरो कुरा चाहिँ यहाँ बताउँदैछ। र यहाँ चाहिँ एउटा गहिरो प्रेम र सम्बन्ध कुरालाई चाहिँ पावलले चाहिँ यो पत्रमा अभिवादनद्वारा, अन्तिम अभिवादनद्वारा चाहिँ उहाँले निष्कर्षमा ल्याइरहेको कुरा हामी पाउँदछौँ। प्रिय, धेरै पटक यो विषयलाई हामीले हेक्का गरिरहेका हुँदैनौँ। धेरै पटक कसैले अभिवादन पठाएको कुराहरूलाई कसैले पत्रद्वारा लेखेको होस् या चाहिँ मौखिक रूपमा भनेको होस्, यस्ता अभिवादनहरूलाई चाहिँ हामीले सामान्य ढङ्गले चाहिँ हामीले सोचिरहेका हुन्छौँ र एउटा सामान्य तरिकाले हामीले लिइरहेका हुन्छौँ र केवल चाहिँ एउटा औपचारिक रूपमा चाहिँ हामीले त्यसलाई लिइरहेका हुन्छौँ। तर ती अभिवादनहरू, ती सम्बोधनहरू, ती चाहिँ भनौँ न एक प्रकारको हाम्रो नेपाली शैलीमा भनौँ भने अहिले क्रिस्चियनहरूले गर्नुपर्ने एउटा जय मसीहहरू चाहिँ एउटा साधारण तरिकाले हामीले लिइरहेका हुन्छौँ र गम्भीर प्रकारले लिएका हुँदैनौँ। र यहाँ पावलले चाहिँ हामीलाई यो खण्डमा बडो गम्भीरता तरिकाले चाहिँ अभिवादनलाई लिन, अभिवादनलाई देखाइरहेको छ र यो अभिवादनले गहिरो प्रेम, गहिरो घनिष्ठ सम्बन्धलाई, वास्तालाई देखाएको हामी पाउँदछौँ। र हामी यस कुरालाई आजको खण्डबाट गम्भीर प्रकारले हेर्न गइरहेका छौँ। र प्रियो, तपाईँ र मलाई यस खण्डमा पावलले यहाँ बडो गहिरो कुरा बताउँदै हुनुहुन्छ र यहाँ चाहिँ पावलको अन्तिम अभिवादन चाहिँ फिलिपीका मण्डलीहरूलाई लेखेको कुरा हामी पाउँछौँ। र पावलको अन्तिम अभिवादनमा पावलले दुईवटा कुराहरू अथवा दुईवटा सत्यताहरू चाहिँ यहाँ प्रष्ट रूपमा उल्लेख गरेको कुरा पाउँदछौँ। पहिलो यो अभिवादन, अन्तिम अभिवादनमा पहिलो कुरा चाहिँ पावलले ख्रिस्टीय घनिष्ठता या विश्वासीहरूको घनिष्ठतालाई बताउँदैछ। 21-22 पदमा दुईवटा खण्डमा, दुईवटा पदमा हामी पाउँदछौँ भने दोस्रो कुरा चाहिँ पावलले ख्रिस्टको अनुग्रहलाई 23 पदमा बताएको कुरा हामी पाउँदछौँ। पहिलो कुरामा हामीले ख्रिस्टीय अथवा विश्वासीहरूको घनिष्ठतालाई बताउँदैछ 21 र 22 पदमा भने दोस्रो कुरा चाहिँ ख्रिस्टको अनुग्रहलाई 23 पदमा पावलले यहाँ बताउँदैछ। र यसरी यो पत्रको अन्तिम निष्कर्ष यसरी अगाडि बढ्दैछ। ख्रिस्ट येशूमा हरेक सन्तहरूलाई अथवा हरेक सन्तलाई अभिवादन देऊ, मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। सामान्य तरिकाले हामीले यो खण्डलाई हेऱ्यौँ भने, हामीले गहिरेर हेऱ्यौँ भने एउटा सामान्य तरिकाले भनेको छ, एक प्रकारले जय मसीह पठाएको छ है पावलले फिलिपीका विश्वासीलाई, अर्थात् सम्झना पठाएको छ है भन्ने कुरा जस्तो मात्र लाग्छ। तर हामीले यो पत्रमा चाहिँ गहिरेर जाने बेलामा चाहिँ एउटा बडो गहिरो र बडो चाहिँ आत्मीय र घनिष्ठता कुरालाई चाहिँ पावलले यहाँ उजागर गरेको कुरा हामी पाउँदछौँ। र यो 21, 22, 23 पद केवल जय मसीह यहाँ मात्र होइन, सामान्य जय मसीह यहाँ पठाएको छैन, अभिवादन पठाएको छैन, तर पावलले बडो ती फिलिपीका विश्वासीहरूप्रति एकदम गहिरो आभार व्यक्त गरेको छ, अर्थात् एउटा गहिरो अभिवादनलाई चाहिँ प्रकाश पारेको छ, देखाएको छ। त्यति मात्र पावलको अभिवादन मात्र होइन, यहाँ केही यस्ता व्यक्तिहरूको अभिवादनलाई नै बताएको कुरा हामी पाउँदछौँ। 21 पदमा भन्दछ ख्रिस्ट येशूमा। पावलले यहाँ यसरी बताउनुको उद्देश्य के हो भन्दाखेरि ख्रिस्ट येशूमा, यसले के देखाउँदैछ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूमा भन्नुको अर्थ चाहिँ ख्रिस्टमा साँचो विश्वासीहरू, येशूमा भनेको चाहिँ उद्धार पाएकाहरू हो, बाँचेकाहरू, यो कुरा बताउँदैछ, अर्थात् विश्वासीहरूलाई बताउँदैछ। ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा अर्थात् ख्रीष्टमा रहेका विश्वासीहरूलाई पावलले भनिरहेको छ, अर्थात् पत्रद्वारा चाहिँ अभिवादन लेखिरहेको छ। ख्रीष्ट येशूमा अर्थात् साँचो विश्वासीहरू, उद्धार पाएकाहरू, पापको क्षमा पाएकाहरू हो, साँचो विश्वासीहरू भनिरहेको छ। हो, विश्वासीहरू हरेक सन्तलाई अभिवादन, एकजनालाई मात्र होइन, प्रत्येक एक एकजना फिलिपीमा भएका सम्पूर्ण एक एकजना सन्तहरूलाई अर्थात् विश्वासीलाई अभिवादन, एक एक विश्वासीलाई अभिवादन। यहाँ चाहिँ पावलले चाहिँ ख्रीष्ट येशूमा भन्नुभएको चाहिँ विश्वासी, उद्धार पाएको, मुक्ति पाएको, जो ख्रीष्टमा बाँचेको व्यक्तिलाई बताउँदैछ र ती बाँचेको व्यक्तिहरू प्रत्येक एक एकजनालाई अभिवादन देऊ भन्ने कुरा यहाँ बताउँदैछ। यहाँ चाहिँ हामीले के पाउँछौँ भने हरेक सन्तहरूलाई अर्थात् हरेक ती विश्वासीहरूलाई, यहाँ सन्त भन्ने कुराले चाहिँ के बताउँदछ भने पहिला पनि हामीले हेरेका थियौँ फिलिपीकै पत्रमा सन्तले के के देखाउँछ भनेदेखि चाहिँ संसारदेखि अलग गरिएको, संसारबाट निकालिएको, पापदेखि अलग गरिएको, ख्रीष्टको रगतले धोइएका ती मानिसहरूलाई सन्त भनिन्छ। हो। र अघि नै यस कुरालाई चाहिँ बुझ्नको लागि चाहिँ ख्रीष्ट येशूमा भनेको चाहिँ विश्वासीहरू, साँचो विश्वासीहरू, जसको उद्धार भएको, जसको पापको क्षमा भएको छ, जसले अनन्त जीवन पाएको छ, प्रत्येक एक एकजना ती विश्वासीहरूलाई, ती सन्तहरूलाई अभिवादन दियो। अब अभिवादन दियो भन्ने बित्तिकै हामीले यो कुरा के पाउँछ भन्दाखेरि अवश्य नै यो पत्र चाहिँ जब त्यो फिलिपीको मण्डलीमा पाउँदा त्यहाँ चाहिँ केही अगुवाहरू थिए। अनि ती अगुवाहरूले सायद हामीले हेर्न सक्छौँ इपाफ्रोडिटसद्वारा चाहिँ यो पत्र चाहिँ पावलले पठाउँदैछ फिलिपीका मण्डलीमा। सायद इपाफ्रोडिटसले गएर चाहिँ ती मण्डलीका विश्वासीहरूको अगाडि चाहिँ यसरी चाहिँ पावलले र त्यहाँका विश्वासीहरूले चाहिँ यसरी जय मसीह पठाएको छ अथवा यसरी चाहिँ अभिवादन पठाएको छ भनेर पावलले इपाफ्रोडिटसले चाहिँ यसरी पढेको होला। अनि यहाँ चाहिँ यो कुरामा चाहिँ पावलले त्यही कुरा भन्छ, अभिवादन दियो। कसैले चाहिँ त्यो पत्रलाई चाहिँ वाचन गर्नु हो, त्यो पठाएको पत्रलाई चाहिँ पढिएको कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। अनि यसरी अभिवादन दियो र यहाँ चाहिँ प्रत्येकजनालाई, त्यहाँ कोही पनि नछुटोस्, प्रत्येकजनालाई चाहिँ हरेकलाई, हरेक विश्वासीलाई अभिवादन भनेर पावलले यहाँ भन्दछ। यसले चाहिँ एउटा गहिरो कुरालाई यहाँ बताउँदछ कि पावलको वास्ता, ती विश्वासीहरूको वास्ता प्रत्येक एक एकजनालाई, प्रत्येक साँचो विश्वासीहरूलाई अभिवादन पठाएको छ। अनि यो अभिवादन भन्ने कुरा चाहिँ तपाईँ र हामीले चाहिँ हेर्छौँ भने यो अभिवादन भन्ने चाहिँ एक प्रकारले चाहिँ हाम्रो अर्थमा जय मसीह हो। धेरैचोटि हामी जय मसीह गर्छौँ, जय मसीह दाई, जय मसीह भाइ, जय मसीह दिदी, जय मसीह भाउजू, जय मसीह आन्टी, जय मसीह बाबा, जय मसीह आमा, जय मसीह पास्टर, हामी यो प्रकारले हामी भनिरहन्छौँ। धेरैचोटि हाम्रो जय मसीहहरू चाहिँ हामीले अभिवादन गरेका कुराहरू चाहिँ केवल जय मसीह गर्नुपर्छ है, अर्थात् हामीले चाहिँ नमस्ते भन्नुपर्छ है भन्ने कुरामा मात्र सीमित रहन्छ। तर पावलले यहाँ चाहिँ यो अभिवादनलाई, यो जय मसीहलाई चाहिँ बडो गहिरो कुराले चाहिँ व्यक्त गरेको कुरा हामी पाउँछौँ। जब यसलाई हेर्छौँ भने चाहिँ बडो गहिरो प्रकारले व्यक्त गरेको छ। यो अभिवादन, यो चाहिँ जय मसीह चाहिँ भनेको चाहिँ एकदम घनिष्ठता कुरा बताउँदै, जसमा चाहिँ एकदम अङ्गमाल गरेको, एकदम नजिकिएको, जसरी यसरी गएर चाहिँ अङ्गालो हालेको त्यो कुरालाई चाहिँ यहाँ व्यक्त गरेको छ। र त्यो समयमा चाहिँ जब जसले अभिवादन पठाउँथ्यो, जसले चाहिँ केही कुरा यसरी लेखेर पठाउँथ्यो, त्यो बेलामा यो कुराको उनीहरूलाई स्पष्ट बुझाइ हुन्थ्यो कि ती मानिसहरूले चाहिँ साँच्चै नै मलाई माया गरेको छ, अङ्गालो हालेको छ, आम्ने सामने साँच्चै नै भेटेर चाहिँ यसरी चाहिँ छोपेर चाहिँ अङ्गमाल गरेको छ। त्यो प्रकारको चाहिँ यहाँ अभिवादनलाई चाहिँ पावलले व्यक्त गरेको। केवल यो सिम्पली हामीले सोचेको जस्तो, हामीले कतिपय प्राय गरिने जय मसीह, जय मसीह, जय मसीह भने जस्तो होइन यो, कि फिलिपीका मण्डलीले पठाएको अभिवादन हो, पावलले, त्यहाँका भाइहरूले र त्यहाँका मानिसहरूले पठाएको अभिवादन यस्तो अभिवादन होइन। यो अभिवादनमा चाहिँ एउटा घनिष्ठता कुरा लुकेको, जसमा चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा पवित्र चुम्बनको कुरालाई यहाँ झल्काउँदैछ। हो, हामीले हेर्छौँ भने दोस्रो कोरिन्थी 13 अध्यायको 12 पदमा पावलले भन्छ, तिमीहरूले चाहिँ एकअर्कालाई पवित्र चुम्बनले अभिवादन गर। अनि त्यो पवित्र चुम्बन भन्नुको अर्थ चाहिँ हरेक ठाउँमा, हरेक संस्कार र के भन्छ अरे परम्परा हुन्छ। जस्तो हाम्रो संस्कारमा चाहिँ हामी क्रिस्चियनहरूलाई जय मसीह गर्छौँ भने नन क्रिस्चियनहरूले चाहिँ के गर्छ, नमस्ते गर्छ, कतिले चाहिँ यसरी हामी ढोग गरेको कुरा हामी पाउँछौँ, होइन? र हामी कतिपय हाम्रो आफन्तीहरू आउने जाने बेलामा, हाम्रो मान्छेहरू देख्ने बेलामा उनीहरूले एकअर्कालाई ढोग गरेको नमस्ते भन्ने कुरा हामी पाउँछौँ। यो हाम्रो संस्कार र यो हाम्रो परम्परा र हाम्रो कल्चर हो। तर त्यो बेलाको चाहिँ पावलको समयमा ती मानिसहरूको बिचमा चाहिँ पवित्र चुम्बन गर्ने थियो भनेको त गालामा चुम्ने थिएन, तर उनीहरूले अँगालो हालेर चाहिँ यसरी चुम्ने चाहिँ एउटा उनीहरूको संस्कार थियो यसरी। अनि यसले के देखाउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूको बडो नजिकको सम्बन्ध, नजिकको प्रेम र वास्तालाई यो कुराले झल्काउँदथ्यो, यो कुराले बताउँदथ्यो कि उनीहरू एक अर्काप्रति बडो प्रेम गर्ने, बडो वास्ता गर्ने, बडो के भन्छ माया देखाउने, बडो नजिकको कुरालाई चाहिँ देखाउँदथ्यो त्यो अभिवादनले। र पावलले त्यो अर्थमा, त्यो बुझाइमा, त्यो सेन्समा यो पत्र लेखिरहेको छ। र जतिले पावललाई चाहिँ अभिवादन पठाउँदैछ, पावलको पत्रद्वारा चाहिँ अभिवादन पठाउँदैछ, ती सम्पूर्णले पनि त्यो बुझाइद्वारा चाहिँ फिलिपीका विश्वासीहरूलाई चाहिँ अभिवादन पठाउँदैछ। त्यो अभिवादन चाहिँ बडो घनिष्ठ अभिवादन छ। धेरैचोटि हाम्रो अभिवादन जय मसीह भनेपछि जय मसीह के हो भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ क्रिस्चियनलाई देख्ने बेलामा जय मसीह भन्नुपर्छ है भन्ने कुरा मात्रै हामीले बुझेका हुन्छौँ। क्रिस्चियनहरू क्रिस्चियन भेट भएपछि हामीले जय मसीह भन्नुपर्छ है, यो चाहिँ हाम्रो क्रिस्चियनको संस्कार हो, यसरी चाहिँ नमस्ते भनेपछि जय मसीह हो। तर हामी त्यतिमै यो खण्डमा हेर्छौँ भने त्यतिमै यी मानिसहरू सीमित भएको होइन। यी मानिसहरूले चाहिँ गहिरो भाइचाराको प्रेम, गहिरो सम्बन्धलाई एकदम चाहिँ सँगै एक प्रकारले चाहिँ त्यो पत्रद्वारा नै पावल गएर यसरी भेटेर चाहिँ अँगालो हालेको र ती विश्वासीहरूले पनि अँगालो हालेर हामीलाई यति माया गरेको छ भन्ने कुरा चाहिँ ती विश्वासीहरूले बुझिरहेको छ। अनि यो चाहिँ अभिवादन पावलले पठाएको हो। पावलको अभिवादनमा त्यो कुरा लुकेको छ, त्यो कुराको गहिरो वास्तविकता चित्रण त्यहाँ लुकेको छ। र हामीले सामान्य अर्थमा हेऱ्यो भने केवल जय मसीह भने जस्तो देखिन्छ, तर होइन, त्यो पावलले बडो अति प्रेम गरेको छ ती विश्वासीहरूलाई र ती एक एकजनालाई, सम्पूर्ण त्यहाँ मण्डलीमा, फिलिपीका मण्डलीमा भएका ती प्रत्येक एक एकजना व्यक्तिलाई अभिवादन भनिदेऊ भनेर भनेको छ। र यहाँ पावलले मात्र होइन, अब कोही व्यक्तिले पनि यहाँ अभिवादन पठाउँदैछ। हेर्नुहोस् है, मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अब मसँग हुने भने पावल कहाँ छ त? पावल रोममा छ। अनि रोमको कहाँ छ? कैदी जीवनमा छ, कैदी अवस्थामा। कैदी पत्र हो भनेपछि हामीले एफिसी, फिलिपी, कलसी र फिलेमोनको पत्र चाहिँ यो चारवटा पत्र चाहिँ कैदी पत्र हो। पावलले कैदबाट, रोमको झेलखानबाट लेखेको पत्र हो। र पावल चाहिँ अहिले झेलखानमा छ, कैदमा छ। अनि त्यो कैदमा हुँदा चाहिँ पावलले पत्र लेखेको छ। अनि त्यो कैदी अवस्थामा रहँदा चाहिँ त्यहाँ केही भाइहरू थिए। अनि मसँग हुने भाइहरूले पनि, मैले मात्र होइन, अब मैले मात्र तिमीहरूलाई चाहिँ यसरी चाहिँ अभिवादन, त्यो एउटा प्रेमको साथमा अभिवादन मैले पठाएको छैन, म मात्र होइन, यहाँ चाहिँ अरू कोही व्यक्तिहरू छ है, जो साँचो विश्वासीहरू, कोही व्यक्तिहरू छ जो चाहिँ भाइहरू तिमीहरूलाई अभिवादन पठाएका छन्। अनि यो भाइहरू भन्ने शब्दले चाहिँ तपाईँहरूलाई फेरि मैले बुझाउन त्यति पर्दैन होला, धेरैचोटि हामीले सुनेका छौँ, तपाईँले पहिला पनि हेर्नुभएको थियो। र यो फिलिपीको पत्रमा धेरैचोटि पावलले चाहिँ यो भाइहरू, भाइ हो भन्ने शब्द चलाएको छ। तपाईँले हेर्नुहुन्छ फिलिपी 1:12 भाइ हो भनेको छ, 14 पदमा चाहिँ भाइहरू भनेको छ, होइन, धेरै जसो भाइहरू भनेको छ। त्यस्तै गरिकन हामीले हेर्छौँ भने 2 अध्यायको 25 पदमा जो मेरो भाइ भनेको छ, 3 अध्यायमा आउँछ भने अन्त्यमा भाइ भनेर भनेको छ। फेरि 3 अध्यायको 13 पदमा आउँछ भने भाइ हो भनेको छ। 4 अध्यायमा आउँछ भने 1 पदमा चाहिँ मेरा भाइहरू भनेको छ। 8 पदमा आउँछ भने 4 अध्यायको 8मा अन्त्यमा भाइ हो भनेको छ। पावलले यो बारम्बार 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 चलाएको छ। यहाँ चाहिँ पावलले चाहिँ मेरो सहकर्मी भनेर त्यति खासै चलाएको छैन, एक ठाउँ मात्रै चलाएको मैले पाउँदछु, जहाँ चाहिँ 2 अध्यायमा चाहिँ 2 अध्यायमा मात्र त्यो कुरा हामी पाउँछौँ। तर त्यहाँ पनि पावलले विशेष गरिकन भाइ भनेर जोड दिएको छ। भाइले चाहिँ यो कुरा सम्बोध बताउँदैछ, एउटा परिवारको एउटा नजिकताको कुरालाई चाहिँ यहाँ देखाउन खोजिरहेको छ। र पावलले यो पत्रमा चाहिँ विशेष गरिकन त्यो कुरालाई चाहिँ ती फिलिपीका विश्वासीहरूलाई जाहेर गराउँदैछ, देखाउँदैछ। एउटा परिवार, हामी ख्रिस्टीय परिवार हौँ, ख्रिस्टीय परिवारको एउटा हामी साझा एउटा एकजना सिङ्गो परिवार, एउटा ख्रिस्टीय परिवारको हामी एक एक सदस्यहरू, हाम्रो एउटा जसरी चाहिँ एउटा परिवारमा दाजुभाइ दिदीबहिनी हुन्छ, त्यो सेन्समा पावलले एउटा सिङ्गो परिवारलाई चाहिँ घनिष्ठताको रूपमा चाहिँ पावलले यहाँ व्यक्त गरेको छ। त्यही कारण चाहिँ धेरैचोटि पावलले चाहिँ भाइ हो, भाइहरू, भाइहरू, भाइ हो भनेर चाहिँ यसरी चाहिँ बारम्बार चलाइरहेको छ। यसले के देखाउँछ भने चाहिँ एउटा परमेश्वरको घरानाभित्र, परमेश्वरको परिवारभित्रका सम्पूर्ण ख्रिस्टका दाजुभाइ दिदीबहिनीहरू एउटा साँचो परिवारको रूपमा पावलले यहाँ व्यक्त गरेको छ। अनि यहाँ मसँग हुने भाइहरूले, एकजना मात्र होइन, त्यहाँ भाइहरू, यी भाइहरूले चाहिँ पावलसँग को थिए त्यो बेलामा? इपाफ्रोडिटस थियो। अवश्य नै हामीले दुई कतिमा हेरेका थियौँ, तपाईँहरूलाई थाहा छ, 2 अध्यायमा होइन, 2 अध्यायमा हेरेका थियौँ तिमोथी र इपाफ्रोडिटसको बारेमा, होइन, तिमोथीको बारेमा त्यहाँ बताएको छ। त्यति मात्र इपाफ्रोडिटसको बारेमा, इपाफ्रोडिटस जसले मलाई चाहिँ सेवा गरे, त्यति मात्र होइन चाहिँ होइन, अरू त्यहाँ केही भाइहरू थिए। र पावलले चाहिँ यो कुरा यहाँ भन्दा भाइहरू त्यहाँ चाहिँ लुका अवश्य नै थियो, त्यहाँ लुकाले चाहिँ गरेको कुरा हामी पाउँछौँ। त्यहाँ फिलिमोन पनि के भन्छ अरे, ओनेसिमस पनि त्यहाँ थिए। र यी थुप्रै भाइहरूले चाहिँ होइन तिमीहरूलाई अभिवादन पठाएको छ। अनि त्यो अभिवादन चाहिँ एउटा गहिरो अभिवादन पठाएको छ, घनिष्ठता एउटा सम्बन्धलाई बताउँदैछ। उनीहरूले चाहिँ ती विश्वासीहरूलाई, फिलिप्पी विश्वासीलाई बडो वास्ता देखाएको छ, बडो प्रेम देखाएको छ। र उनीहरूको चाहिँ यो अभिवादन चाहिँ केवल यस्तो जय मसीह थिएन, यी भाइहरूको अभिवादन पनि यसरी चाहिँ पुरा मायाको साथमा उनीहरूलाई वास्ता देखाएको, प्रेम देखाएको, त्यो अभिवादन पवित्र चुम्बनले चुम्बन गरेको छ। आफ्नो भन्ने, आफ्नो मान्छे भन्ने कुरालाई चाहिँ यहाँ देखाउँदैछ। हेर्नुहोस् त कति गहिरो कुरा यहाँ बताइरहेको छ। प्रिय, पावल रोमको झ्यालखानमा छ, यी भाइहरू रोमी साम्राज्यभित्र छ र यहाँ चाहिँ यी भाइहरूले चाहिँ अभिवादन पठाएको छ। र फिलिपी एउटा ठाउँ चाहिँ एउटा रोमको उपनिवेश, एउटा प्रान्त थियो, एउटा उपनिवेश थियो र भौगोलिक कारणले चाहिँ यिनीहरू टाढा छन्। तर पनि जब विश्वासीहरू साँचो ख्रिस्टमा भएकाहरू, साँचो ती सन्तहरूको बारेमा चाहिँ सुन्दा भन्दा यिनीहरूको बिचमा एउटा आत्मीय आपसी नजिकता छ। भौगोलिक कारणले यिनीहरू टाढा त भए तापनि यिनीहरू वास्तवमै यस्तो देखिएको छ कि यिनीहरू आम्ने सामने सँगै भएर यसरी चाहिँ मिलेको यो पत्रले देखाउँदैछ, यो अभिवादन यिनीहरू यस्तो देखाउँदैछ। भौगोलिक कारणले धेरै टाढा छ यिनीहरू। पावल झेलखानमा छ होइन, रोममा छ भनेदेखि रोमको उपनिवेश अर्को ठाउँ फिलिपी भन्ने ठाउँ टाढा भए तापनि यिनीहरू एक आपसमा नजिक छ भन्ने कुरालाई यो अभिवादन देखाएको छ। र यी भाइहरू चाहिँ तिमोथी, इपाफ्रोडिटस, ओनेसिमस, लुका, थुप्रै अरू व्यक्तिहरू छन्। र यहाँ चाहिँ हामी स्पष्ट रूपमा पाउँदछौँ। 2 अध्यायमा हेर्नुहोस् त तपाईँहरूले, सरी 1 अध्यायमा हेर्नुहोस् त, फिलिपी 1 अध्यायमा पावलले त्यहाँ बताएको कुरा तपाईँलाई पाउनुहुन्छ। 13 पदमा, 1 अध्यायको 13 पदमा, यहाँसम्म कि महलका सारा गराज र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रिस्टको निम्ति भएको भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। अब पावल चाहिँ रोमको झेलखानमा छ, हेर्नुहोस् है, रोमको झेलखानमा छ। पावलले त्यो रोमको झेलखानमा पनि प्रचार गरिएको छ। पावलले चाहिँ त्यो रोमको झेलखानमा निराश भएर बसेको छैन, प्रभुमा साहस गरेको छ र प्रभुको बारेमा त्यहाँ ती कैसरको होइन, त्यो रोमको बिचमा, त्यो कैसरको घरानाको बिचमा पनि पावलले प्रचार गरेको छ। र यो कुरा जब सुनेको छ, यो कुरा देखेको छ, अनि धेरै भाइहरूलाई ओहो पावल त झेलखानमा प्रचार गरेको छ भने हामीले किन प्रचार नगर्ने, यिनीहरूलाई उत्साह मिलेको छ। यो भाइहरूले फिलिपीका विश्वासीहरूलाई अभिवादन पठाएको छ भन्ने कुरा छ। जसले चाहिँ यिनीहरू पावल झेलखानमा हुँदा पनि यिनीहरू चाहिँ पावल झेलखानमा हुँदा चाहिँ यसरी प्रभुको प्रचार गरेको छ, प्रभुको सेवा गरेको छ, हामी त अझै झेलखानमा छैनौँ। अनि पावलको जीवनद्वारा चाहिँ यिनीहरूलाई उत्साह मिलेको छ। यिनीहरू चाहिँ हो त्यो भाइहरूले फिलिपीका विश्वासीहरूले के गर्दैछ? अभिवादन पठाएको छ। त्यो अभिवादन चाहिँ एउटा गहिरो अभिवादन पठाएको छ। हेर्नुहोस् त कति गहिरो अभिवादन यिनीहरूले पठाएका छन्, कति गहिरो सम्बन्ध यिनीहरूमाथि छ। यो प्रश्न तपाईँ र मलाई लाग्दछ। यो प्रश्न तपाईँ र मेरो लागि अवश्य नै उठ्दछ। हामी हाम्रो एक स्थानीय मण्डलीका विश्वासीले अर्को स्थानीय मण्डलीका विश्वासीप्रति कतिको हामी गहिरो सम्बन्ध राखेको, कतिको वास्ता गरेका छौँ।
हामी बेला बेलामा उनीहरूप्रति चाहिँ भेट्ने, उत्साह दिने, हामी गर्ने अवसर हामीले गर्छौँ कि गर्दैनौँ? त्यो अवसर हामीले खोज्छौँ कि गर्दैनौँ? र त्यो त धेरै फरक कुरा। म फेरि प्रश्न गर्न चाहन्छु, हाम्रो मण्डलीबाट टाढा अर्थात् भनौँ चाहिँ पवित्र चर्चका विश्वासी हो, पाल्पा सिलुवाका होस्, अर्थात् पाल्पा चाहिँ ताहुका विश्वासी होस्, या चाहिँ घोलीखर्कको होस्, या चाहिँ नवलपरासीको विश्वासी, त्यो पर हाम्रै आफ्नै स्थानीय मण्डली ग्रेस चर्चका विश्वासी बिचमा चाहिँ हाम्रो सम्बन्ध, हाम्रो प्रेम, हाम्रो वास्ता कस्तो देखिन्छ, कस्तो देखिन्छ? हेर्नुहोस् त, यहाँका विश्वासीहरू रोममा ती मानिसहरूले, ती भाइहरूले, पावलले फिलिपीका विश्वासीहरूलाई अभिवादन गरेको, एकदम वास्ता देखाएको छ, एकदम घनिष्ठ देखाएको छ। र आज तपाईँ र म आफ्नै मण्डलीका विश्वासीहरूप्रति कतिको घनिष्ठता हामी देखाइरहेका हुन्छौँ, कतिको वास्ता हामी देखाइरहेका हुन्छौँ। यो हप्ताभरिमा तपाईँ कुनै विश्वासी कहाँ भेट्नुभयो कि भएन? म फल्ना दिदीकोमा, फल्ना दाईकोमा, फल्ना भाइकोमा म गएर भेट्छु, कुराकानी गर्छु, प्रभुको बारेमा कुराकानी गर्छु, हौसला दिन्छु, सँगै बसेर कुराकानी गर्छु, सँगै बसेर चिया खान्छु, या चाहिँ यसरी बसेर म केही समय निकाल्छु। त्यो चाहिँ तपाईँले गर्नुभयो कि भएन? यदि त्यो गर्नु भएन भने तपाईँ भ्याउनु भएन, फोनद्वारा चाहिँ तपाईँको लागि चाहिँ पहिलाको समयमा चाहिँ पावलले जस्तो धेरै लेखेर चाहिँ पत्र लेख्नु र त्यो बेलामा होइन धेरै वर्ष अगाडि त्यो चाहिँ पत्र लेख्नु चाहिँ उहाँहरूको लागि चाहिँ लामो समय हुन्थ्यो भने परमेश्वरले हामीलाई मोबाइल फोन दिनुभएको छ। मोबाइल फोनबाट चाहिँ हामीले यो हप्ता गएको हप्तामा फोन गरे कि गरेनौँ? एक विश्वासीले अर्को विश्वासीलाई फोन गरे कि गरेनौँ? हामीले एक विश्वासीले अर्को विश्वासीलाई त्यो न्यानो अभिवादन देखाए कि देखाएनौँ, वास्ता गरे कि गरेनौँ? त्यो चाहिँ बडो महत्त्वपूर्ण कुरा यहाँ हुन्छ। हाम्रो लागि धेरै सहज र सजिलो कुरा छ। यी मानिसहरू चाहिँ कैदी अवस्थामा, यी मान्छेहरू त्यो नेरोको भयङ्कर सतावटको बिचमा पनि रहँदा पनि यी मानिसहरूले चाहिँ अभिवादन पठाएका छन्। यिनीहरूको अभिवादन चाहिँ साँच्चै नै यस्तो नजिकको अभिवादन थियो, आम्ने सामने अङ्कमाल गरेको अभिवादन थियो भनेदेखि चाहिँ उनीहरूले चाहिँ पत्र लेखेर अभिवादन दिनु चाहिँ उनीहरूको लागि एउटा ठुलो चुनौती थियो। अहिलेको समयमा चाहिँ 21औँ शताब्दीमा चाहिँ यो टेक्नोलोजीको चाहिँ प्रविधिको युगमा हाम्रो लागि परमेश्वरले जुटाउनु भएको मोबाइल फोन छ। मोबाइल फोनद्वारा पनि हामीले घन्टी बजाएर चाहिँ 2 मिनट 3 मिनट हामीले फोन गरेकै गरेनौँ। अनि यसबाट चाहिँ तपाईँ र मेरो एक विश्वासी र अर्को विश्वासी, एक सन्त र अर्को सन्त बिचको चाहिँ वास्तविक अभिवादन कस्तो छ भन्ने कुरालाई देखाउँदछ। वास्तविक हामी उहाँको सन्तहरू, उद्धार पाएकाहरू, हामी बाँचेका हौँ भन्ने मान्छेहरू, हाम्रो एक अर्काप्रतिको घनिष्ठ सम्बन्ध कस्तो छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि हामीले गरेका छैनौँ, हामी चुकेका छौँ भने यो पत्रबाट, यो सत्यताबाट, यो खण्डबाट हामी आफैलाई निहालौँ र हामीले अबदेखि उसो एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई फिक्री गर्ने, एक अर्काप्रतिको सम्बन्धलाई हामीले अझै प्रगाढ र गहिरो बढाउँ। र यिनीहरूको अभिवादन चाहिँ सामान्य अभिवादन थिएन, यिनीहरूको अभिवादन चाहिँ एकदम चाहिँ गहिरो अभिवादन थियो। त्यो बेलामा, त्यो समयमा जब असल विश्वासीहरू जब भेट हुन्थ्यो, उनीहरूको लागि एकदम खुसी हुन्थ्यो। उनीहरू जब विश्वासी भेट्ने बित्तिकै उनीहरूलाई बडो एकदम आनन्द आउँथ्यो, एकदम खुसी हुन्थ्यो र उनीहरूले सेवा सत्कार गर्नपट्टि एकले अर्कालाई वास्ता गर्थ्यो। हामीले हेर्छौँ भने तपाईँको चाहिँ रोमीको पत्र 16 अध्यायमा हेर्छौँ भने चाहिँ प्रिस्किला र अकिलासले चाहिँ, जो चाहिँ पावलले भन्छ मेरा सहकर्मी, तिनीहरूले पावललाई एकदम घरमा एकदम स्वागत गरेको छ, सेवा सत्कार। जब विश्वासी एकले अर्का विश्वासीलाई देख्दा चाहिँ उनीहरू बडो चाहिँ खुसीले चाहिँ प्रफुल्लित हुन्थ्यो, बडो आनन्दित हुन्थ्यो, बडो रमाउँदथे। अहिलेको परिवेशमा हामी देख्छौँ कोही विश्वासीको घरमा गइदियो भने कोही व्यक्ति चाहिँ एकदम अप्ठ्यारो मानिरहेको हुन्छ। कता कतै कोही मान्छेहरू कोही विश्वासीको घरमा गएर विश्वासी आयो भने चाहिँ हत्तेरिका अब मलाई चाहिँ के भन्ने होला र के भन्ने होला, अनि एकदम एकदम समस्यामा परे जस्तो ठान्छन्। तर त्यो विश्वासी आयो भन्दै म आउँदैछु भने त ओहो मेरो लागि आउँदै ल है म चाहिँ तयार भएर बस्छु है, तपाईँ आउनुहोस् है भनेर चाहिँ म आफ्नो समय छुट्याउँछु भने यति खुसी हुनुको साटो चाहिँ अहिले त म भ्याउँदिनँ, म यो गर्दैन भ्याउँदिनँ, म त्यो भ्याउँदिनँ, आए पनि बडो अप्ठ्यारो मान्ने, के हुने होला कसो हुने होला चाहिँ बडो अप्ठ्यारो मान्छन्।
होइन प्रिय, तपाईँ र म त झन् विश्वासी हाम्रो घरमा आउँदैछ, विश्वासीको आगमन हुँदैछ, फल्ना हामीलाई भेट्न आउँदैछ भन्नु त अझै हाम्रो लागि खुसी हुनु हो। आम्ने सामने भेटेर चाहिँ कुराकानी गर्नु, प्रभुको बारेमा यसरी चाहिँ आदान प्रदान गर्नु झन् खुसीले एकदम प्रफुल्लित हुनुपर्ने होइन र? तर हाम्रो विश्वासी, हामी आफूलाई विश्वासी भन्छौँ, हामी हाम्रो विश्वासीको जीवन चाहिँ केवल जय मसीहमा मात्र सीमित छ। शनिबार दिन आयो भने जय मसीह, भ्याउने बित्तिकै जय मसीह, कहीँ भेट्ने जय मसीह, अनि त्यो जय मसीह त एउटा चाहिँ संस्कार मात्र बनेको छ। तर हाम्रो जय मसीह चाहिँ यस्तो जय मसीह होस् कि हामी साँच्चै नै एउटा ख्रिस्टको परिवार हौँ, हामी एउटा ख्रिस्टप्रतिको बडो प्रेम हो, एउटा विश्वासी अर्को विश्वासीसँगको एउटा नजिकको घनिष्ठता हो भन्ने कुरालाई हामीले सोच्नु हो, त्यो कुरालाई हामीले बुझ्नु हो। र आज त्यो कुरा तपाईँ र मेरो जीवनमा देख्न जरुरी छ। हामी यस कुरामा चुकेका छौँ, हामी यस कुरामा चाहिँ हामीले गरिरहेका छैनौँ। यो सोचाइ हाम्रो नभएका मानिसहरू अबदेखि होस्, हामीले यो कुरालाई चाहिँ, यो प्रयासलाई हामी गर्ने बानीको विकास गरौँ। आमेन। यो चाहिँ यसले चाहिँ हामीलाई एउटा साँचो मण्डली, साँचो आत्मीयता, साँचो ख्रिस्टको जन, साँचो संसारबाट अलग गरिएका सन्तहरू भन्ने कुराको पहिचान दिलाउँदछ। र यहाँ पावलले अगाडि बढाउँदैछ, 22 पदमा हेर्नुहोस् त, अभिवादन पठाएका छन्। 22 पदमा सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाहरूले। सबै सन्तहरूले भनेको चाहिँ अघि नै मैले सन्तको यहाँ अगाडि 21 पदमा नि भनेको छ होइन, हरेक सन्तलाई होइन, अनि यहाँ सन्तलाई सन्तहरूले है, विश्वासीले साँचो विश्वासीलाई, संसारबाट अलग गरिएकालाई संसारबाट अलग गरिएकाले ती सन्तहरूले के गरेका छन्? अभिवादन पठाएका छन्। र अब यहाँ भन्दैछ त्यसपछि विशेष गरी कैसरका घरानाकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। पावलले के भन्दैछ यहाँ हेर्नुहोस् त 22 पदमा, अब ती सन्तहरूले सन्तहरूलाई अभिवादन पठाएका छन् अथवा विश्वासीहरूले विश्वासीहरूलाई अभिवादन पठाएका छन् है, यो कुरा बताउँदैछ। र विशेष गरी कैसरका घरानाहरूले तिमीहरूलाई अभिवादन। यहाँ चाहिँ कैसरका घराना भन्ने बित्तिकै यो कैसर भन्ने चाहिँ राजा होइन, तर यहाँ हामीले बुझ्नु पर्दा जसरी हामीले श्री 5 ज्ञानेन्द्र, श्री 5 महेन्द्र भने जस्तो यसको पदवी हो, एउटा पदवी, एउटा तह उसको हो, जस्तो कैसर भन्नुपर्दा। र यो समयमा चाहिँ नेरो राजा थियो, नेरोले शासन गर्दै थियो। त्यो समयमा जो पावल कैदी अवस्थामा चाहिँ नेरो चाहिँ एकदम क्रूर, एकदम चाहिँ डरलाग्दो, एकदम क्रिस्चियन विरोधी, क्रिस्चियनलाई सताउने मान्छे थियो। अझै त्यो नेरो त कस्तो थियो भन्दाखेरि चाहिँ त्यो जनावरको छाला ताडेर जिउँदै मान्छेलाई चाहिँ पोको पारेर चाहिँ त्यो सुज्जाले चाहिँ सिलाएर चाहिँ धागोले सिलाएर चाहिँ बाँधेर छोडिदिने त्यस्तो मान्छे थियो। त्यसको चाहिँ यातना दिने तरिकाहरू चाहिँ बडो कठोर थियो अनि क्रिस्चियनहरूलाई त्यस्तो प्रकारले यातना दिन्थ्यो। अनि त्यो नेरोको शासनभित्रमा कैसरको त्यो घरानाको बिचमा पनि यहाँ ती मानिसहरूले, ती व्यक्तिहरूले फिलिपीका विश्वासीलाई अभिवादन पठाएका छन्। अनि कैसरको घराना भनेको कैसर नेरोको चाहिँ छोरा या छोरी अर्थात् भतिजो या को को यो भन्न खोजेको होइन। त्यहाँ चाहिँ त्यो चाहिँ महलभित्र होइन, महलभित्र भएका महलका पाले, त्यस्तै गरिकन त्यहाँ चाहिँ खाना पकाउने होला, कसैले चाहिँ सरसफाइ गर्ने व्यक्ति होला, त्यस्तै गरी सिपाही, यी मानिसहरूले चाहिँ विश्वास गरेका छन्। पावल त्यो जेलखानमा हुँदा, पावल त्यो कैदमा हुँदा पावल चुप भएर बसेको छैन नि। अघिल्लो हामी खण्ड हेरेका थियौँ नि त, पावलले चाहिँ उनीहरूलाई सुसमाचार प्रचार गर्दैन। त्यहाँ त्यो मध्येमा चाहिँ कतिजना मान्छेहरू चाहिँ के भएका, विश्वासी भएका थिए, विश्वासी भएका थिए। हामीले एक अध्यायमा हेर्छौँ भने चाहिँ हेर्नु 13 पदमा यहाँसम्म कि महलका सारा गरात भन्ने चाहिँ त्यो महलभित्र भएका ती सबै बिचमा सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। फिलिप्पी 1:13 पावलले भन्दछ, सारा गरातभित्र चाहिँ पावलले चाहिँ सुसमाचार प्रचार गरेको त्यो चाहिँ भनौँ न महलभित्र सबैको बिचमा पावलले चाहिँ जुन जुन मान्छे उसलाई भेट्न आयो, केही भन्न आयो, केही गर्न आयो, सायद केही कसैले चाहिँ खाना दिन आयो होला, कसैले केही गर्न आयो होला, कसैले केही भन्न आयो होला, कसैले पावललाई चाहिँ हप्काउन धप्काउन, त्यो बेलामा पावल चाहिँ चुप बसेको छैन र पावलले अवश्य नै सुसमाचार सुनाएको छ। र त्यो सुसमाचार सुनाउँदै त्यहाँ चाहिँ सुसमाचार चारैतिर फैलिएको छ। पावलले चाहिँ कैदी अवस्थामा नि सुसमाचार प्रचार गर्न छोडेको छैन। र यहाँ चाहिँ जब पावलले सुसमाचार प्रचार गर्दा अवश्य नै यहाँका केही मानिसहरू, कैसरका ती घरानाहरू, कोही सिपाही होला, कोही चाहिँ पालेहरू होला, कोही चाहिँ खाना पकाउने होला, कोहीले सरसफाइ गर्ने मान्छे होला, कोही त्यस्ता व्यक्तिहरू, यी मान्छेहरू पनि के भएका छन्? प्रभुको सुसमाचार सुनेर, ख्रीष्टको सुसमाचार सुनेर के भएका छन्? विश्वासी भएका छन्। अब यी विश्वासीहरू, यी कैसरका घरानाका यी मानिसहरूले पनि फिलिपीका विश्वासीहरूलाई के गरेका छन्? अभिवादन पठाएका छन्। परिस्थिति हेर्नुहोस्, परिस्थिति हेर्नुहोस्। ओहो, हामीले केही भन्यौँ भने, हामीले केही गऱ्यौँ भने चाहिँ भोलि बिहान हाम्रो समस्या हुन्छ, हामी त चुप लाएर बस्ने हो, हामीले मुख पनि खोल्ने होइन, अभिवादन नै पठाउने होइन, भोलि बिहान हामी समस्यामा पर्छौँ भनेर चाहिँ यी कैसरका ती मानिसहरू, ती घरानाका मानिसहरू डराएनन्। तर यिनीहरू एउटा साँचो विश्वासी, एउटा साँचो मण्डली, एउटा विश्वासीप्रति चाहिँ यिनीहरू चाहिँ बडो एकदम वास्ता देखाएको छ। आफूहरू सङ्कष्टमा हुँदा, आफूहरू समस्यामा हुँदा उनीहरूलाई सजिलो थियो त? नेरो राजाको त्यो शासनभित्र भएर चाहिँ उनीहरू विश्वासी हुनु सजिलो थियो त? थिएन त। त्यो परिस्थितिमा पनि यिनीहरू चाहिँ एकदम अर्को विश्वासी, अर्को मण्डलीको विश्वासीप्रति बडो चाहिँ एकदम यिनीहरू चाहिँ वास्ता देखाएको छ र भन्छ यी मानिसहरूबाट पनि के छ तिमीहरूलाई अभिवादन। र यहाँ हेर्नुहोस् त, त्यो शब्द चलाएको छ यहाँ, त्यो शब्द यहाँ उल्लेख गरिएको छ सन्तहरूले, र विशेष गरी, विशेष गरी भनेको त अझै विशेष गरी कैसरका घरानाका मानिसहरू। हो, ठिक छ, अब पावलले त गर्यो, त्यस्तै गरिकन अरू भाइहरूले गर्यो, अरू सन्तहरूले गर्यो, त्यति मात्र नभएन, होइन होइन, यति मात्र छैन। हेर्नुहोस् त, हेर्नुहोस् त, अझै चाहिँ कैसरका घरानाका मानिसहरू, विशेष गरी कैसरका घरानाका मानिसहरू, ती कैसरको घरानाभित्र, ती नेरोको शासनकालभित्र कठोर यातनाको बिचमा, कठोर सतावटको बिचमा, घोर सतावटको बिचमा पनि, घोर कष्टको बिचमा पनि त्यहाँ परमेश्वरको सुसमाचारको काम भएको छ र केही मानिसहरू विश्वासमा आएका छन् र ती विश्वासी मानिसहरूले चाहिँ पूरो खुसीको साथमा अभिवादन पठाएको छ र ती फिलिपीका विश्वासीहरूप्रति एउटा पवित्र चुम्बन उनीहरूले देखाएको छ। अनि यो कुरा तपाईँले मैले पाउँदा, तपाईँ र मैले सुन्दा, तपाईँ र मैले देख्दा हाम्रो हृदय कस्तो हुनु आवश्यक छ? यो कुराले हामीलाई साँच्चै नै उत्साहित बनाउँदैन र? कष्टको घडीमा, समस्याको घडीमा पनि यिनीहरू चाहिँ अर्को विश्वासीप्रति वास्ता देखाएको छ, अर्को विश्वासीप्रति चाहिँ प्रेम देखाएको छ, अर्को विश्वासीप्रति घनिष्ठता देखाउँदैछ, अर्को विश्वासीहरूप्रति बडो बडो वास्ता, बडो घनिष्ठता यिनीहरूले देखाएको छ यी परिस्थितिमा पनि, र विशेष गरी भनेको छ। हामी धेरै पटक यस्ता कुरा सोचिरहेका हुन्छौँ। हामी जब कष्टमा पर्छौँ, जब समस्या हुन्छ हाम्रो जीवन हुन्छ, मलाई भेट्न आओस्, मलाई किन भेट्न आएन, मलाई किन फोन गरेन, मलाई किन वास्ता गरेन। राम्रो हो भेट्नु जानु, राम्रो हो, समस्यामा परेका व्यक्तिलाई भेट्नु राम्रो। तर कहिलेकाहीँ हामी यस्तो नेगेटिभ सोचिरहेका हुन्छौँ भने म समस्यामा छु, ऊ पो समस्या छैन, म चाहिँ अप्ठ्यारोमा छु, ऊ पो छैन, म पो यस्तो अवस्थामा छु, ऊ पो छैन, मलाई भेट्न आउनुपर्ने, मलाई हेर्न आउनुपर्ने, मलाई सहायता गर्नुपर्ने हामी सोच्छौँ। तर हेर्नु त, कैसरका घरानाका मानिसहरू नेरोको शासनमा, जसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ कठोर यातना दिने, छालामा त्यो जनावरको छालामा चाहिँ पोको पारेर चाहिँ जिउँदै सिलाइदिने, यस्तो कठोर यातना गर्ने मानिसहरूको त्यस्तो शासकको बिचमा पनि यी विश्वासीहरू के गरेछन्? फिलिपीका विश्वासीहरूको लागि के गरेका छन्? वास्ता देखाएको छ, अभिवादन पठाएको छ, प्रेम देखाएको छ, होइन? अभिवादन पठाएको छ, जय मसीह भनेको छ। अनि त्यो जय मसीह हामीले जस्तो सोचेको र गरेको जय मसीह होइन, बडो अघि नै मैले भने एकदम चाहिँ पवित्र चुम्बन देखाएको छ, त्यो प्रेम देखाएको छ। अनि यिनीहरूले राजा नेरोले के भन्छ र हाम्रो शासनकालमा चाहिँ हामी यी बिचमा छौँ र हामीलाई के हुने भन्ने यिनीहरू प्रवाह गरेका छन्। तर यी सबै कुराहरूलाई त्यागेर, यी सबै कुरालाई फिक्री नगरी, यी सबै कुरालाई प्रवाह नगरी, यी सबै कुरालाई वास्ता नगरिकन एउटै कुरा गरेको छ, मेरो साँचो ख्रिस्टको परिवार, मेरो सन्तहरू, मेरा मानिसहरू, मेरा भाइहरू, मेरा दिदीबहिनीहरू, मेरो मानिस भनेर चाहिँ यी मानिसहरूले सोचिरहेका छन्, यी मानिसहरूले देखिरहेका छन्। र यो वास्तविकता पावलले यहाँ फिलिपीका विश्वासीको पत्र लेख्नुको केही गरेको कुरा थियो। किन भन्दाखेरि चाहिँ तपाईँहरूले हामीले पढेका थियौँ 4 अध्यायमा नै, होइन? 4 अध्यायमा हामीले हेरेका थियौँ, होइन? क्या त्यहाँ केही समस्या थियो? कसको बिचमा समस्या थियो? युदुकिया र सुन्तुकियाको बिचमा केही समस्या थियो। हामीले हेर्छौँ 4 अध्यायको 2 पदमा युदुकिया र सुन्तुकिया प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। र यौदिके सुन्तुके बीच स्थानीय मण्डलीमा केही खटपट र केही मनमुटाव र केही यिनीहरूको बीचमा बेमेल थियो र यिनीहरूको बीचमा चाहिँ एउटा प्रेम थिएन। र पावलले हेर त यो कुराले देखाउँदैछ यहूदी र सुन्तुकीलाई, त्यति मात्र होइन यहूदी र सुन्तुकीलाई सम्पूर्ण एक एक विश्वासीलाई देखाउँदैछ कि हेर, कष्टमा भएका सारा गरातका बीचमा भएका ती महलमा भएका यी मानिसहरूले, भाइहरूले, हामी यस्तो सतावमा यी सबै भाइहरूले तिमीहरूलाई अभिवादन पठाएको छ। अनि जब यो कुरा सुन्ने बेलामा चाहिँ अवश्य नै यौदिकी र सुन्तुकीको हृदयमा चुनौती दिएको छ र अरू विश्वासीलाई चुनौती, हामी एउटै प्रेम हुन जरुरी छ, हामी एकअर्का बिचमा एउटा घनिष्ठ सम्बन्ध हुन जरुरी छ, एकअर्कालाई वास्ता गर्न जरुरी छ, हामी एकअर्काप्रति विनम्रता हुन जरुरी छ, एक भाइले अर्को भाइलाई वास्ता गर्न जरुरी छ, एक भाइले अर्को भाइप्रति फिक्री गर्न जरुरी छ, त्यो प्रेम गर्न जरुरी छ भन्ने कुरा चाहिँ यी विश्वासीहरूलाई र विशेष गरिकन युदुकिया र सुन्तुकियालाई चाहिँ चुनौती दिएको कुरा हामी पाउँदछौँ। र यहाँ चाहिँ युदुकिया सुन्तुकियालाई चाहिँ चुनौती स्पष्ट रूपमा चाहिँ त्यहाँ युदुकिया र सुन्तुकियालाई भनेको छैन, प्रत्येक एक एकजनालाई चाहिँ यिनीहरूले अभिवादन, युदुकिया सुन्तुकियालाई चाहिँ मात्रै भनेको भए चाहिँ युदुकिया सुन्तुकिया बडो विशेष मान्छे हुन्थ्यो। र युदुकिया र सुन्तुकिया नभनिकन कोही व्यक्तिको नाम उच्चारण गरेर चाहिँ फल्लाले, हामीले चाहिँ यो भाइहरूले चाहिँ फल्ला फल्लालाई चाहिँ अभिवादन पठाएको छ। जसरी चाहिँ हामीले चाहिँ हेर्छौँ भने रोमीको पत्र 16 अध्यायमा चाहिँ फल्लाले फल्लालाई के गरेको छ, अभिवादन पठाएको छ, फल्लाले फल्लालाई अभिवादन। रोमीको 16 हामी पाउँछौँ भने फिलिपीको पत्रमा फल्ला फल्लाले फल्ला फल्लालाई अभिवादन पठाए भनेको छ। सबै सन्तहरूले, भाइहरूले एक एक सन्तहरूलाई, सन्तहरूले एक एक सन्तहरूलाई अभिवादन पठाएका छन् भने चाहिँ त्यहाँ चाहिँ यौदिकी र सुन्तुकिया मात्र होइन, सबैजनालाई, या यौदी र सुन्तुकियालाई बहिष्कार गरेर एक एकजनालाई उहाँले भन्नुभयो भने सबै त्यहाँका सम्पूर्ण विश्वासी एक एकजनालाई चाहिँ अभिवादन पठाएका छन् र सम्पूर्णलाई चाहिँ यिनीहरूले वास्ता देखाएका छन् र सम्पूर्ण यी व्यक्तिहरूलाई चाहिँ फिक्री देखाएको छ। र यहाँ चाहिँ यिनीहरूको बेमेलको बिचमा, यिनीहरूको चाहिँ त्यो एउटा मनमुटावको बिचमा यो पत्रद्वारा यी भाइहरूको पत्र, यी सन्तहरूको पत्र र यी कैसरका घरानाका मानिसहरूको अभिवादनले ती विश्वासीहरूलाई उत्साह दिँदैछ कि हामी कति मेलमिलापमा बस्नु पर्दछ र हामी एक अर्कामा हाम्रो घनिष्ठता सम्बन्ध राख्न जरुरी छ। एक अर्का बिचमा हाम्रो पारस्परिक सम्बन्ध, ख्रिस्टीय सम्बन्धलाई विकास गर्न जरुरी छ भन्ने कुरा यी मानिसहरूलाई देखाउँदैछ। र यहाँ विशेष गरिकन यो सन्तहरूले, यी भाइहरूले चाहिँ एउटै कुरालाई बताउँदैछ, सिङ्गो परिवार परमेश्वरको घराना, परमेश्वरको छोराछोरीहरू बताएको छ। धेरैचोटि हामी हाम्रो आफन्ती आउँदा, हाम्रो मान्छेहरू आउँदा हामी धेरै खुसी हुन्छौँ। खुसी हुनु आवश्यक छ, गलत होइन। तर प्रश्न हामी आउँछ, हाम्रो विश्वासीहरू आउँदा, टाढाबाट कोही विश्वासी आउँदा, साँचो विश्वासी आउँदा हामी अप्ठ्यारो मानिरहेका हुन्छौँ, हामी दिक्क मानिरहेका हुन्छौँ, हामी उनीहरूलाई सहायता गर्न अप्ठ्यारो मानिरहेका हुन्छौँ। तर हामीले यो कुरा बुझ्नुपर्ने अवश्य नै हाम्रो आफन्ती, हाम्रो ख्रिस्टमा उद्धार नभएका बाबा आमा, हाम्रो दाजुभाइ दिदीबहिनी अवश्य नै हामीले प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। तर यो कुरा हामीले नभुलाउँ, ख्रिस्टमा उद्धार पाएका दाजुभाइ दिदीबहिनी, चाहे त्यो कुनै जातिको हुन्, चाहे त्यो कुनै पृष्ठभूमिका हुन्, चाहे त्यो पहाडको हुन्, चाहे त्यो मधेसका हुन्, चाहे त्यो गरिब हुन्, चाहे त्यो धनी हुन्, चाहे त्यो अनपढ हुन्, जोसुकै हुन्, हामीले एउटा घनिष्ठता प्रेम देखाउनु आवश्यक छ। येशू आफ्ना चेलाहरूसँग बसेर कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ येशूकी आमा येशूको आउँछ र येशूको भाइहरू आउँछ र चेलाहरूले भन्छ, प्रभु तपाईँका आमा र भाइहरू तपाईँलाई खोज्दैछ। अनि येशूले के भन्नुभयो? मेरो भाइ र मेरो आमाहरू को हो? अनि येशूले ती साँचो विश्वासी ती चेलाहरूलाई बताए, मेरा भाइ र मेरा आमा यी हुन् जसले मलाई विश्वास गर्छ। र प्रिय हो, हाम्रो साँचो आत्मीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टीहरू, छोराछोरीहरू त्यो हुन् जो चाहिँ ख्रिस्टमा बाँचेका छन् र जो चाहिँ एउटै परमप्रभु परमेश्वर पिताको सन्तान भएका मानिसहरू, एउटा परिवार हो। त्यो हो हाम्रो आमा र बाबा र दाजुभाइ दिदीबहिनीहरू। आमेन। र हाम्रो चाहिँ त्यो सम्बन्ध हामीले राख्न जरुरी छ। अनि यो सम्बन्धमा रहेर हामीले एकले अर्कालाई वास्ता गर्न जरुरी छ। यो अभिवादन हामी दिन जरुरी छ। र त्यो अभिवादनले चाहिँ यो कुरालाई चाहिँ त्यो अभिवादनले यो कुरालाई चाहिँ झल्को दिइरहेको होस् कि त्यो हाम्रो अभिवादन चाहिँ यो कुरालाई झल्को दिइरहेको होस् कि हामी एउटा परिवार हौँ, एउटा घनिष्ठ सम्बन्ध छ, हाम्रो आत्मीय सम्बन्ध छ, हामी एउटै प्रेममा जिउनु आवश्यक छ र हामी एउटै प्रेममा बाँधिन आवश्यक छ। एकले अर्काप्रति चाहिँ बडो ख्रिस्टीय त्यो प्रेम र सम्बन्धलाई देखाउन जरुरी छ भन्ने कुरालाई देखाउँदछ। र यो अभिवादनले यो कुरालाई प्रकाश पारिदिएको छ, अभिवादनले यो कुरालाई देखाइदिएको छ। त्यस कारण चाहिँ तपाईँ र मैले सोच्नुपर्ने, तपाईँ र मैले बुझ्नुपर्ने यो आजको वचनबाट कि हाम्रो अभिवादन जय मसीह होइन, तर हाम्रो अभिवादन जय मसीह हुनुपर्छ। यो बुझाइनुपर्छ कि हामी एउटा परिवार हौँ, हामी एउटा साथी, ख्रिस्टको एउटा घनिष्ठ साथी, ख्रिस्टको एउटा घनिष्ठ दाजु, ख्रिस्टको एउटा घनिष्ठ बहिनी, ख्रिस्टको एउटा घनिष्ठ परिवार हौँ। त्यो एउटा गहिरो आत्मीय प्रेम हुन जरुरी छ। अनि त्यो प्रेमले हाम्रो जय मसीह, हाम्रो अभिवादन व्यक्त हुन जरुरी छ, हाम्रो अभिवादन प्रकाश हुन जरुरी छ, हाम्रो अभिवादन जाहेर हुन जरुरी छ। हाम्रो अभिवादन चाहिँ फलानालाई जय मसीह भन्दै, फलाना जय मसीह, फलाना जय मसीह, फलाना जय मसीह पठाएछ, जय मसीह पठाएछ, भेट भएन, जय मसीह दाई, जय मसीह अङ्कल, जय मसीह, जय मसीह। खालि हाम्रो चाहिँ औपचारिक चाहिँ जय मसीह, खालि औपचारिक जय मसीह। किनभने क्रिस्चियन भएपछि जय मसीह भन्नुपर्छ, भेटेपछि क्रिस्चियनले क्रिस्चियनलाई जय मसीह भन्नुपर्छ, यतिमै सीमित छ। तर हाम्रो जय मसीह भनेको चाहिँ भित्र हृदयदेखि प्रकाश हुने कि हामी एउटा परिवार हौँ, अनि खुसीले गदगद हुन जरुरी छ। त्यो अभिवादनमा चाहिँ त्यो चित्रण, त्यो चाहिँ गहिरो प्रेम बगेको हुन जरुरी छ। हामी अभिवादन लिने र दिनेले पनि त्यो कुरा बुझ्न जरुरी छ। यो अभिवादन चाहिँ सामान्य अभिवादन, यो अभिवादन चाहिँ एउटा परिवारको अभिवादन हो, एउटा प्रेमको अभिवादन हो, एउटा गहिरो वास्ताको अभिवादन हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा, यो अभिवादनभित्र पावलले दोस्रो कुरा ख्रिस्टको अनुग्रहलाई बताउँदछ। 23 पदमा हेर्नुहोस् त, 23 पदमा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। यहाँ 23 पदमा पावलले एउटा गहिरो कुरा यहाँ बताउँदैछ। अब 21 र 22 पद सन्तहरूले सन्तहरूलाई अभिवादन पठाएका छन्, भाइहरूले अथवा भाइहरूलाई अथवा सन्तहरूलाई अभिवादन पठाएका छन् र कैसरका घरानालाई अभिवादन पठाएका छन्। र यो एक अर्का अथवा ख्रिस्टको परिवार अथवा विश्वासीको बीचमा घनिष्ठ सम्बन्ध हुनु आवश्यक छ र यो सम्बन्धलाई विकास गर्न जरुरी छ। यो सम्बन्धको यो वास्तविक अभिवादन यो हो भन्ने कुरा, त्यो आत्मीय प्रेम, त्यो आत्मीय सम्बन्ध, आत्मीय घनिष्ठतालाई यहाँ देखाउँदैछ। र यो कुरा कसरी हुन सक्छ भन्ने कुरा 23 पदले यसको चाहिँ मेरुदण्डलाई देखाउँदैछ। यसको मेरुदण्ड चाहिँ 23 पद हो, प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूको आत्मासँग। प्रभु येशू ख्रिस्टको अनुग्रहले मात्र हामीले प्रेम गर्न सक्छौँ। प्रभु येशू ख्रिस्टको अनुग्रहले मात्र मेरो ख्रिस्टको सङ्गी, आत्मिक दाजु भाइ, दिदी बहिनी, अङ्कल आन्टी, छोराछोरी हो भन्ने कुरा हामीले ख्रिस्टको अनुग्रहले मात्र बुझ्न सक्छौँ। त्यति मात्र होइन, गर्न पनि हामीलाई चाहिँ सक्षम तुल्याउँदछ। आमेन। अनि पावलले यो कुरालाई चाहिँ जोड दिएको छ। यदि 21 र 22 भनेर अन्त्य गरेको भए बडो यहाँ समस्या हुन्थ्यो। तिनीहरू आफैले यो कुरा गर्न सक्दैन, तिनीहरू आफैले यो कुरा निर्भर गर्न सक्दैन थियो, तिनीहरू आफैमा यो कुरा आउन सक्दैन। तर एउटै कुरा छ, यी सबै कुराहरू कहाँबाट बगेर आउँदछ? प्रभु येशू ख्रिस्टको अनुग्रहबाट। प्रभु येशू ख्रिस्टको अनुग्रहले मात्र यो कुरा गर्न सक्छ। र प्रिय तपाईँ र मैले पनि एक अर्कालाई चाहिँ ख्रिस्टी अभिवादन, ख्रिस्टीय प्रेम, हो, त्यो सम्बन्ध, त्यो घनिष्ठता तब हामीले देखाउन सक्छौँ जब ख्रिस्टको अनुग्रह हामीमा छ, ख्रिस्टको अनुग्रह हामीले बुझेका छौँ, ख्रिस्टको अनुग्रहमा हामी निर्भर भएका छौँ, तब मात्र यो कुराहरू हामी गर्न सक्छौँ। यहाँ भन्दछ प्रभु येशू ख्रिस्टको, प्रभु भनेको चाहिँ के हो? उहाँ हाम्रो मालिक हुनुहुन्छ। येशू भनेको उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि ख्रिस्ट भनेको उहाँ अभिषिक्त जन हो। उहाँ हाम्रो शासक, उहाँ हाम्रो मालिक, येशू हाम्रो मुक्तिदाता र ख्रिस्ट उहाँ अभिषिक्त जन। यो अनुग्रह उहाँबाट बगेर आउँदछ, यो अनुग्रह उहाँबाट आउँदछ। र प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूको आत्मासँग होस्। अर्को टिबिएस अनुवादमा त्यहाँ चाहिँ उहाँको तिमी अनुग्रह तिमीहरूको आत्मासँग रहिरहोस् भनिरहेको छ, अथवा भइरहेको होस् भन्ने त्यसरी चाहिँ चलाएको छ। र यहाँ भन्नुको अर्थ चाहिँ हामीले के पाउँछौँ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहले हामीसँग हाम्रो आत्मामा जब बास गर्छ, हामी यो कुरा गर्न हामीलाई चाहिँ सक्षम तुल्याउँदा, यो कुरा गर्न प्रेम, आपसी घनिष्ठता, आपसी सम्बन्ध गर्नलाई हामीलाई चाहिँ सहायता मिल्दछ। अनि केवल प्रभु येशू ख्रीष्टको अनुग्रह, केवल प्रभु येशू ख्रीष्टको अनुग्रहले हामी पवित्र चुम्बन गर्न सक्छौँ। केवल प्रभु येशू ख्रीष्टको अनुग्रहले चाहिँ हाम्रो सन्तहरूलाई सन्तको रूपमा हामी हेर्न सक्छौँ, भाइले भाइचाराको सम्बन्ध राख्न सक्छौँ, अनि त्यो सम्बन्ध चाहिँ आत्मीय सम्बन्ध राख्न सक्छौँ। हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो कुनै यस्तो प्रयासले यो कुरा आउन सक्दैन, केवल ख्रीष्टको अनुग्रहको खाँचो छ। अनि हामीलाई यो कुरा गर्नलाई सक्षम केवल ख्रीष्टको अनुग्रहले बल प्रदान गर्छ। केवल ख्रीष्टको अनुग्रहले हामीलाई उत्प्रेरणा दिन्छ, हामीलाई साहस दिन्छ, मोटिभेट गर्छ त्यो प्रेम गर्नलाई। अनि यही कुरा चाहिँ पावलले फिलिपीका पत्रमा स्पष्ट रूपमा 2 अध्यायमा फिलिपीका विश्वासीहरूलाई बताएको छ। 5 पदमा हेर्नुहोस् त, 2 अध्यायको 5मा, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस्, कस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। अनि पावलले चाहिँ 6 पददेखि लिएर 11 पदसम्म चाहिँ ख्रीष्टको वास्तविकतालाई बताएको छ, ख्रीष्टको नम्रतालाई बताएको छ, जो परमेश्वरको बराबरी भएर पनि आफूलाई रित्याउनु भयो, आफूलाई होच्याउनु भयो, हामी अधर्मीको निम्ति उहाँ क्रुसमा मर्नुभयो, उहाँले आफ्नो जीवन दिनुभयो, उहाँले आफूलाई सर्वश्रेष्ठ ठान्नु भएन, उहाँले आफूलाई चाहिँ उचाल्नु भएन, तर आफूलाई रित्याउनु भयो, कमाराको रूप धारण उहाँले गर्नुभयो। त्यो नम्रताको कुरालाई चाहिँ पावलले चाहिँ फिलिपीका विश्वासीले बताउँदै थियो। र अवश्य नै चाहिँ यो अनुग्रह जब हामी जान्दछौँ, ख्रीष्टले हामी जस्तो अधर्मीलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा आफ्नो रगतद्वारा हामीलाई संसारदेखि अलग गर्नुभयो, उहाँको रगतले मोल तिरेर हामीलाई दाम तिरेर छुट्याउनु भयो, हामीलाई बचाउनु भयो। हामी अब संसारको होइनौँ, हामी परमेश्वरको भएका छौँ। हामी चाहिँ अन्धकारमा थियौँ, अब ज्योतिमा सारी भएका छौँ। शैतानको दासत्वमा थियौँ अर्थात् शैतानको राज्यमा थियौँ, अब ख्रीष्टको राज्यमा आएका छौँ। अब हामी परमेश्वरको सन्तान भएको छौँ, अनन्त अनन्त परमेश्वरको राज्यमा हामी छौँ। यस कुराले चाहिँ हामीलाई उहाँको अनुग्रह कति महान छ, यो अनुग्रहले हामीलाई हाम्रा ख्रिस्टी भाइहरूलाई आत्मिक चुम्बन गर्नलाई अथवा पवित्र चुम्बन गर्नलाई, साँचो अभिवादन प्रकट गर्नलाई अथवा घनिष्ठ सम्बन्ध राख्नलाई, देखाउनलाई, अभ्यास गर्नलाई सक्षम तुल्याउँदछ। र केवल उहाँको अनुग्रहले हामीलाई सहायता गर्दछ, केवल उहाँको अनुग्रहले हामीमाथि त्यो उत्प्रेरणा दिँदछ। अनि जब उहाँको अनुग्रह हामीसँग रहन्छ र त्यो अनुग्रहमा हामी जिउँदछौँ अनि चल्दछौँ, त्यो अनुग्रहमा हामी भर पर्दछौँ र पल पल क्षण क्षण उहाँको अनुग्रहलाई याद गर्छौँ कि हामी जस्तो मान्छेलाई कति महान प्रेम गर्नुभयो भने हाम्रो सङ्गी विश्वासीलाई, हाम्रो आफ्नै मण्डलीको विश्वासीलाई किन प्रेम नगर्नु, हाम्रो अर्को मण्डलीको विश्वासीलाई किन वास्ता नगर्नु, हाम्रो स्थानीय मण्डली अर्को स्थानीय कमजोर मण्डलीको विश्वासीलाई किन हामीले सहायता नपठाउनु। यो कुरा पवित्र चुम्बन, पवित्र अभिवादन प्रकाश हुन्छ। यो कुराले चाहिँ हरेक विश्वासीलाई सक्षम तुल्याउँछ, हरेक विश्वासीलाई चाहिँ सहायता प्रदान गर्छ। यो नै हाम्रो चाहिँ उत्प्रेरणा हो। र पावलले यो कुरा हामीलाई बडो गम्भीरता साथ हामीलाई बताउँदैछ। र साँच्चै नै जो उहाँको सन्त हो, जो परमेश्वरको अनुग्रह पाएको छ, जो परमेश्वरको अनुग्रह उसमा छ र ऊ साँच्चै नै परमेश्वरको अनुग्रहमा नै निर्भर भइरहेको हुन्छ। म फेरि भन्दछु, जो साँच्चै नै सन्त हो, सन्त भनेको संसारबाट अलग गरिएको, पापदेखि निकालिएको, धोइएको पवित्र मानिस, पवित्र जाति, अनि त्यो मान्छे परमेश्वरको अनुग्रह उसमा रहन्छ र ऊ परमेश्वरको अनुग्रहमा ऊ निर्भर भइरहेको हुन्छ र परमेश्वरको अनुग्रहलाई उसले गम्भीर प्रकारले बुझिरहेको हुन्छ र प्रभुको अनुग्रहले उसले एक विश्वासीले अर्को विश्वासीलाई घनिष्ठ सम्बन्ध, घनिष्ठता, प्रेम गर्नमा सक्षम तुल्याउँदछ र त्यो व्यक्ति परमेश्वरको अनुग्रहमा बढिरहन्छ, परमेश्वरको अनुग्रहमा चलिरहन्छ र परमेश्वरको अनुग्रह हर परिस्थितिमा चाहिँ उसले महसुस गरिरहेको हुन्छ। र यहाँ चाहिँ परमेश्वरको अनुग्रह केवल केवल चाहिँ हाम्रो मुक्ति, हाम्रो उद्धार, हाम्रो पाप क्षमामा मात्र उहाँले देखाउनु भएन। उहाँको अनुग्रह हरेक विश्वासीमा हरेक पल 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 क्षण क्षण उहाँले देखाइरहन्छ। आज तपाईँ र म यहाँ छौँ, उहाँको अनुग्रहले छौँ। तपाईँ र म यहाँ एक मुठी सास फेर्न पाएका छौँ, उहाँको अनुग्रहले हामी फेर्न पाएका छौँ। हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो तागत, हाम्रो खानपिन, हाम्रो कुनै यस्तो प्रयासले वास्तवमा होइन, वास्तवमै हामीले हेर्ने हो भने केवल उहाँको अनुग्रहले यो कुरा गर्न सकेका छौँ। केवल उहाँको अनुग्रहको खाँचो छ। अनि यो अनुग्रहले हामीले एक विश्वासीले अर्को विश्वासीलाई एउटा सम्बन्धमा रहनलाई, प्रेम गर्नलाई हामीलाई उत्साह दिइरहन्छ र हामीलाई सक्षम तुल्याइरहेको हुन्छ, हामीलाई चाहिँ साहस दिइरहेको हुन्छ र त्यो अनुग्रहको हामीलाई खाँचो छ। त्यो अनुग्रह हामीलाई निरन्तर खाँचो छ र त्यो अनुग्रह चाहिँ हाम्रो हर परिस्थितिमा वास्तविक बनिरहेको हुन्छ। चाहे हामी कष्टमा हुँदा, चाहे हामी दुःखमा हुँदा उहाँको अनुग्रह हामीसँग रहिरहेको हुन्छ। चाहे हामी अभावमा हुँदा उहाँको अनुग्रह हामीसँग रहिरहेको हुन्छ। उहाँको अनुग्रह हाम्रो साथमा छ। अनि त्यो कष्ट, त्यो दुःख, त्यो आपद, त्यो समस्या, त्यो कठिनाइ, त्यो खटपट्टि, एकअर्का विश्वासी बिचको खटपट्टिमा नि उहाँको अनुग्रहले हामीलाई जिउन, फेरि प्रेम गर्न, वास्ता देखाउन, क्षमा गर्न र हर परिस्थितिमा, हरेक कठिनाइमा, हरेक परिस्थितिमा हामीलाई खडा रहनलाई हामीलाई साहस दिँदछ। र यी सबै कुराले, यी सबै कुराहरू गर्दा, यी सबै कुराहरू रहँदा अन्तत हाम्रो जीवित परमेश्वरको महिमा हुँदछ। हामीले जसरी गएको हप्ता अन्तिम 20 पदलाई हेरेका थियौँ, पाँचौँ बुँदामा, कि उदार चित्तले दिनु परमेश्वरको महिमाको निम्ति। र हामीले यसरी चाहिँ यो सम्बन्ध, यो विकास हाम्रो हुन्छ जब हामी सन्तहरूप्रति वास्ता र प्रेम र हाम्रो घनिष्ठता बढ्दै जान्छ र उहाँको अनुग्रहले हामीलाई सक्षम तुल्याउँदछ। यी सबै कुराले परमेश्वर पितालाई सदा सर्वदा महिमा मिल्दछ, परमेश्वरको महिमा हुँदछ, परमेश्वरको प्रशंसा